र अर्को यो चाहिएन, यो हटाइदिनुहोस्, यो पनि एउटा। र अर्को एउटा मलाई त्यो प्रमाण चाहियो जसले संसारमा पहिलो पटक, यो पनि यो समातिदिनुहोस्, यहाँ छ होला। ओके, यस, यो समातिदिनु दिदी। हजुर, thank you. हजुर, ल मैले भेटेँ। हजुर, धन्यवाद। हजुरहरूलाई म यो प्रमाण देखाएरै भनिरहेको छु। दिदीले मलाई यसो हेल्प गरिदिनु पर्यो है त। साथीहरू, 121 वर्ष अगाडि भारतमा ब्रिटिस राज्य थियो, जबकि नेपालमा राणा शासन थियो। र आजभन्दा 21 वर्ष अगाडि भारतको ब्रिटिस सरकारले भगवान बुद्धको जन्म कहाँ भएको हो भनेर खोजी गर्ने आदेश दियो। त्यही अनुसार त्यति तत्कालीन ब्रिटिस सरकारले चाहिँ एकजना विद्वानलाई जर्मनबाट ल्याइदिनु भयो र उहाँको नाम थियो एन्तोन फ्युरर, डाक्टर एन्तोन फ्युरर, जसलाई चाहिँ तत्कालीन आजभन्दा 123 वर्ष अगाडि ब्रिटिस सरकारले भगवान बुद्धको जन्म कहाँ भएको छ खोज भनेर उहाँलाई चाहिँ उहाँ डाक्टर फ्युररलाई इन्डिया बोलायो। र त्यतिखेर मलाई अर्को एउटा पुस्तक छ हजुर। र त्यसपछि डाक्टर फ्युररले आजभन्दा 1897मा चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपालिज तराई, नेपालको तराईमा भएको हो भनेर पत्ता लगाइदियो। हजुर, र यो नै सबैभन्दा ठुलो प्रमाण हो। आजभन्दा 123 वर्ष अगाडि नै डाक्टर फ्युररले उत्खनन गरेर एक वर्ष लगाएर प्रमाणसहितै भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर संसारलाई सुनाइदिनु भयो। तर यहाँ षड्यन्त्र भयो। उहाँले निकालेको यो एक वर्षको किताबपछि नै डाक्टर फ्युररलाई तत्कालीन ब्रिटिस सरकारले भगवान बुद्धको उहाँले लेख्नुभएको भगवान बुद्धको जन्म नेपालमा भएको पुस्तक मैले गलत लेखेको हो भनेर भन्न बाध्य गराइयो। एकदम पोइन्ट याद गर्नुहोला। जुन पुस्तकले भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने यो अत्यन्त ठुलो प्रमाण थियो, यो प्रमाण नै त्यो तत्कालीन ब्रिटिस सरकारले मैले यो गलत लेखेको हो भनेर उहाँलाई भन्न लगाइयो। त्यसपछि उहाँलाई आफ्नो देश पठाइयो जर्मनमा, र बाँकी रहेको सबै पुस्तकहरू त्यो तत्कालीन ब्रिटिस सरकारले आफ्नो कब्जामा लियो र थुप्रै किताबहरू आगोमा बालियो। र यही नै सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण प्रमाण यसरी नष्ट भयो। र त्यसपछि 100 वर्षसम्म राणा शासन, तत्कालीन राणा शासनले भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुनै पनि प्रचार प्रसार गरेन। याद गर्नुहोला, भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने त्यत्रो ठुलो डिस्कभरी हुँदा पनि तत्कालीन राणा शासकले भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुनै पनि प्रचार प्रसार गरेन। र त्यसको फाइदा कसलाई पुग्यो? त्यसको फाइदा कसलाई पुग्यो? तत्कालीन ब्रिटिस सरकारले, मलाई यो किताबको झप्पै झुमिदिनुहोस् हजुर, यो र तत्कालीन फाइदा त्यसको भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा नेपालीहरूले नलेखेपछि यसरी गलत पुस्तकहरू लेखिने हो एक वर्षसम्म। र यस्ता लाखौँ लाख पुस्तकहरू संसारले पढे जसमा भगवान बुद्धको जन्म नेपालमा भएको होइन, नेपालदेखि बाहिर भएको भन्ने पुस्तक यसरी लेखियो। याद गर्नुहोला, 100 वर्षमा 3 पुस्ताले पढे यो किताब। बाजेले पढे, छोराले पढे, नातिले पढे। अहिले पनि विभिन्न देशहरूमा पनातिले यही पढ्दैछन् कि भगवान बुद्धको जन्म नेपालमा होइन, कतिपय ठाउँमा भारत भनेर लेखेको छ, कतिपय श्रीलङ्का र कतिपय थाइल्यान्ड भनेर लेखिएको छ। र अब तपाईँले मलाई सोध्न सक्नुहुन्छ, यो वर्ल्ड हेरिटेज साइटमा यसलाई राखियो, जुन यो किताब जलाइयो, जुन किताबलाई चाहिँ 100 वर्षमा ओझेलमा लाग्यो, त्यसपछि 1997मा यसलाई वर्ल्ड हेरिटेज साइटमा चाहिँ राखियो, युनेस्कोमा राखियो। र भगवान बुद्धको जन्म चाहिँ नेपालमै भएको हो भन्ने कुरालाई चाहिँ वैज्ञानिकहरूले नयाँ तरिकाले चाहिँ प्रमाणित गरेर राखे। तर धेरै साथीले भन्नुहुन्छ कि यो वर्ल्ड हेरिटेज साइटमा राखेपछि त अब के कुरा गर्नु, धिरो हल्ला गर्नै पऱ्यो नि, भइहाल्यो नि भन्नु मुखले सजिलो छ। तर के यो एउटा दिदी यो समाज देखाइदिनुहोस् प्लिज, यो मलाई दिनुहोस्, यो दिनुहोस् भाइ। के एउटा यो किताब दिदी मलाई देखाइदिनुहोस् त, के एउटा यो प्रमाणको अगाडि यत्रो किताबले केही गर्न सक्छ यसको अगाडि?
सक्दैन।
हजुर, यो किताब कहाँ खोज्ने? संसारमा यत्रो पुस्तकले जुन भ्रम फैलाउने किताब छ त्यो पुस्तकले एउटा यो हाम्रो प्रमाणलाई सर्लक्क खाइदियो। त्यो भएकोले अहिले संसारमा भ्रम भएको कारणै त्यही हो। याद गर्नुहोला, तत्कालीन राणा शासनको पालामा भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने प्रचार प्रसार नगरेको समयमा यसरी भ्रमका पुस्तकहरू 100 वर्षसम्म छापिएको कारणले नै आज भगवान बुद्धको जन्म नेपालदेखि बाहिर भएको भनेर संसारभरि पढाइरहेछ। र मेरो मिसनै यही हो।
अब म अहिले के गरिरहेको छु भने संसारभरिको करिब 27वटा देशहरूमा गएर यस्ता गलत लेखेको पुस्तकहरूमा, कलेज कलेजमा, स्कुल स्कुलमा, त्यतिखेरको मन्त्रालयमा गएर चाहिँ आवाज उठाउनेछु र सही कुरा लेख्नेछु म। Lord Buddha was born in. हजुर र हजुर र म चाहन्छु हजुर, एकदमै समय थोरै भएकोले अब गीत पनि गाउनै पर्ने स्थिति आएको छ। हजुर, र यसको लागि चाहिँ म साथीलाई क्यामेरा दिनको लागि हार्दिक अनुरोध गर्दछु, किनकि मेरो ट्र्याक त्यहाँ छ। सर त्यसलाई अफ गरेर, लाइभ अफ गरिदिएर मलाई ट्र्याक दिइदिनु होला, ताकि यहाँ ट्र्याक छ है हाम्रो है, के अरे मोबाइलबाट बज्छ होइन। ग्रेट, ल thank you sir. मलाई चाहिँ पाउँ। आउनु साथीहरू, एकचोटि जोरदार भनौँ, Lord Buddha was born in. हजुर, र यसलाई चाहिँ ओके फ्लाइट मोडमा राख्दैछु र हजुरलाई मनपर्ने गीत सुनाउँछु म। र यो गीतको बोल छ लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी। हजुर, यो एकदम रमाइलो गीत छ र हजुरहरूलाई पनि अलिकति लुकी लुकी हेर्नको लागि म्याडम एकछिन। र हजुर साथीहरू आउनुहोस्, एकै स्वरले एकचोटि भनौँ, Lord Buddha was born in, Lord Buddha was born in. हजुर thank you, धन्यवाद दिदी। ल ट्र्याक बजाइदिनु भाइ, ओके, र प्ले गरिदिनु होला, आइरहेछ हो। अब हजुर यसको अन गर्नुपर्छ कि यसको भोल्युम गरिसकेको छ। ओके, बजिरहेछ, बजिरहनु पर्ने हो किन? ओके ल हजुर हजुर ट्र्याक आइरहेछ, बज्यो है, लु है बज्यो है, बज्यो है। सबैले एकचोटि देशको लागि Buddha was born in, Buddha was born in, Buddha was born in. All right. आउनुहोस्, सेलिब्रेसनको time. Shake it, shake it, baby shake it. 1 2 1 2 3 4। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। सबैले लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। हल्ला चाहियो, हल्ला चाहियो, नेपालीहरूको गर्जन चाहियो, गर्जन। Alright, come on. अलिकति ट्र्याक ठुलो, ए के अरे भोकल ठुलो। साथीहरू सबैले ताली ठोकौँ, come on. Okay, everybody clap your hands. अलि जोडले, अलि जोडले। नेपालीले ताली बजास्तो भएन है, भएन, अलि जोडले, come on. हर मौसममा तिमी बिना बिरानो लाग्छ मलाई। Shake it, shake it, baby shake it. कस्तो असर पारिदियो निष्ठुरी हाँसी हाँसी तिमीले, मेरा जीवनका पाइलाहरूमा, मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु। सबैले लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी। हल्ला पुगेन, हल्ला, अलि हल्ला गर्नु पर्यो साथीहरू, कम अन। हामीलाई नेपालीको गर्जन चाहियो, गर्जन। नेपाली बोल्दैनन्, गर्जिन्छन्। Come on everybody, ताली ठोकौँ सबैले, come on everybody. मैले रचेका ती गीतहरूमा सङ्गीत भई छाउनु तिमी। Shake it, shake it, baby Shake it. निरस यो जीवनमा पहाड बनी आउनु मायालु तिमी, मेरा जीवनका पाइलाहरूमा, मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु। सबैले लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Shake it, shake it, ताली ठोकौँ। Baby, shake it, एकचोटि फेरि। Shake it, shake it, baby, shake it, shake it, shake it. हजुर, ओके, जाने बेलामा अब एउटा गीत, बुद्धको गीत गाउन गइरहेको छु र गीतको बोल छ Buddha was born in Nepal. हजुर, र म चाहन्छु आजको यस र छोडिदिनु मलाई त्यहाँ एउटा त्यसको पछाडि एउटा ऊ होला त्यो। हजुर, र अब एकदमै समय त्यो थियो त। हजुर, र हजुर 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 हजुर, ल हजुर, हुन्छ हजुर, ओके, हेलो, नमस्कार। हजुर, पर्दैन मलाई एकजना साथीहरू, म एउटा चिज हजुरलाई देखाउन चाहन्छु जो संसारलाई म चिनाउन गइरहेको छु, एकदम ध्यान दिएर हेर्नुहोला। जोरदारले साथीहरूले भनौँ, बुद्ध वाज बोर्न इन। हजुर साथीहरू, म संसारमा फैलिएको बुद्ध भगवानको भ्रम चिर्ने प्रतिज्ञा लिएर जाँदैछु। आशीर्वाद दिनुहोस् मलाई, आशीर्वाद दिनुहोस् ताकि संसारका भ्रम चिरेर त्यसमा सही र साँचो कुरा लेख्न सकौँ। र त्यो साँचो कुरा भनेको Lord Buddha was born in Nepal. हजुर, यति भन्दै हजुरबाट बिदा माग्न चाहन्छु, समय एकदमै थोरै भएको कारणले गर्दा। नमस्कार।
धेरै धेरै धन्यवाद।